www.majjakotv.com रमाइलो छ।
आर्यन सिग्देल इन्टरटेनमेन्ट र आरएनआर प्रोडक्सन, यो भनेको रिजाल एन्ड रिजाल प्रोडक्सन, यी दुई प्रोडक्सन हाउसले यो फिल्म बनाएको छ। अब फिल्म आर्यन सिग्देल प्रेजेन्ट्स भनेपछि आर्यन सिग्देल नै फिल्मको एक लगानीकर्ता। म आर्यनलाई अगाडि बोलाउँछु। आर्यन फिल्मको कलाकार। आर्यनको बारेमा मैले धेरै कुरा केही जोड्नै पर्दैन। आर्यन भन्ने बित्तिकै सबै कुरा छर्लङ्ग आउँछ। चक्लेटी अनुहार, चक्लेटी हिरो अथवा भनौँ लभर बोय, हरेक किसिमको भूमिका निभाउन सक्ने एउटा perfect character, perfect hero actor Aryan Sigdel. Aryan Sigdel झन्झन जवान भएको देखेर धेरैलाई डाहा पनि बढाएको छ, खुसी पनि लागेको छ र आर्यन साँच्ची नै यङ देखिएको छ। ओके, अहिले सर म यङ नै छु होइन, अहिले जेनेरेसन चेन्ज भइरहेछ नि त। त्यो भन्ने मान्छे कि 55 वर्ष हो। आर्यनलाई कसले भन्छ 42, 32 पुगेको छ। अबका लागि म आर्यनको यो कुराकानी गरिसके पछाडि आरएनआर प्रोडक्सन अथवा भनौँ डिरेक्टर प्रोड्युसर लक्ष्मण रिजाललाई बोलाउँछु। लक्ष्मण, अब लक्ष्मणले मलाई अघि के भन्यो भन्दा मैले लक्ष्मणलाई सोधेँ, भाइ यो कति औँ फिल्म? अब फिल्मको सङ्ख्या त धेरै भइसकेको छ डाइरेक्सन गरेको। लक्ष्मणले भन्यो, दाइ यति उति भनेर नभनौँ, अब कायरालाई नै पहिलो मानौँ। यो हिसाबमा लक्ष्मणले मेहनत गरेको छ। यो त तालीको कुरो हो नि त। यसरी आफूले गरेको झन्डै आधा दर्जन फिल्मलाई बिर्सिएर कायरालाई पहिलो भन्नु दाइ भनेको छ। यो मेहनत लक्ष्मणले गरेको छ। लक्ष्मणलाई अल the best. र आर्यनले पनि त्यति नै मेहनत गरेको छ यो फिल्मका लागि र दुवै ब्यानर अथवा दुवै व्यक्तिका लागि यो फिल्म भनेको चाहिँ ड्रिम प्रोजेक्ट नै हो। कलाकार सबैले भेट्न हेर्न खोज्ने कलाकार साम्राज्ञ इन्टु मिन्टु लन्डन नसक्यो।
म साँच्चै राम्रो सिनेमा बनाउन सक्ने रहेछु र बनाउन सक्छु भन्ने भएपछि मात्रै सिनेमा गर्छु भनेर मैले विगतका मेरा चिजहरू बिर्सेर नयाँ चिज सुरु गर्दै गर्दा तपाईँहरूको यत्रो यो क्यामेरा अगाडि देख्दै गर्दा पनि आफैलाई एकदम नर्भस भइरहेको छु होइन। यो आइदिनु भयो, सबभन्दा पहिला यो कायराको लागि सपोर्ट गरिदिनुहुन्छ, आजको मितिसम्म गरिदिनु भयो, त्यसको लागि धन्यवाद। र यहाँभन्दा अगाडि पनि तपाईँहरूको सहयोगको आश राख्छु। सिनेमा एउटा मिठो म्युजिकल लभ स्टोरी सिनेमा राम्रो बनाएको छु। यो चलचित्र राम्रो छ भन्ने कुराको मैले ग्यारेन्टी गर्न सक्छु। यो चिज बाहेक अरू म केही पनि भन्न सक्दिनँ।
Thank you. डाइरेक्टरले भन्ने नै यति हो, गर्ने नै यति हो। राम्रो बनाएको छु, आइसके पछाडि तपाईँको जिम्मा हो। त्यो काम ढुक्कको साथ गरेको छ र लक्ष्मण राम्रो कलाकार पनि हो। अब साम्राज्ञ यति राम्री मान्छेको छेउमा उभिँदाखेरि मलाई पनि आर्यनभन्दा कम लाग्दैन। आर्यन पनि साइड लाग्यो हो। ओके, नो प्रब्लम। अबको लागि साम्राज्ञ आफ्नो अनुभव कायराको।
हजुर, सबैजनालाई एकदमै धन्यवाद यहाँ आइदिनु भएकोमा। त्यही यो मेरो फोर्थ मुभी हो, एकदमै राम्रो बनेको छ। अब मलाई त ट्रेलर मन पऱ्यो होइन, फर स्योर तपाईँहरूलाई पनि मन पऱ्यो जस्तो छ हुट गरेको सुन्दा। लक्ष्मण दाईको बारेमा मैले एकदमै भयानक भयानक स्टोरीहरू सुनेको थिएँ होइन, स्क्रिप्ट साइन गर्नुभन्दा अगाडि। सो मलाई जसले शिशिर दाको थ्रुबाट आएको थियो, शिशिर दाले मलाई यस्तै तर्साइदिइसकेको थियो होइन, ला म त स्क्रिप्ट नसुनौँ क्या हो भएको थियो होइन। जे होस्, अनि सेम थिङ लक्ष्मण दाईले पनि मेरो बारेमा सुन्नुभएको रहेछ कि ला एक नम्बरको घमण्डी छ, दुःख दिन्छ, त्योसँग त काम नगरे हुन्छ, अर्को कुनै हिरोइन खोज्नु भनेर होइन। तर फाइनली हामीहरू सँगै मुभी गर्न, हाम्रो सँगै मुभी गर्न जुड्यो। अनि सोचे जस्तो जे सोचेको थिएँ ठ्याक्क टोटली अपोजिट। मेबी हामी दुवैजना सिमिलर भएर होला हामीलाई काम गर्न एकदमै सजिलो भयो। त्यो एउटा अन्डरस्ट्यान्डिङ एकदमै इजिली त्यो अन्डरस्ट्यान्डिङ क्रिएट भयो होइन। अनि सेटमा पनि अप्ठ्यारो त केही भएन, मुभी एकदमै सजिलो गरी राम्रो मुभी बनेको छ, त्यही भन्न चाहन्छु।
सिधै।
Thank you. अब के भने तेस्रो चलचित्र ल्याएको छु आफ्नो ब्यानरबाट। प्रत्येकचोटि एउटै लाइन के बोल्नु, अरू त केही भन्दिनँ। जहिले सिनेमा लभ स्टोरी सिनेमाको जहिले पनि पारखी भएर आयो यहाँसम्म म फेरि पनि एउटा लभ स्टोरी सिनेमा बनाएको छु। पहिलाको भन्दा भिन्न सब्जेक्ट, भिन्न तरिकाले बनाएको छु। र जुन एउटा ट्रेलर देख्दाखेरि र अहिले देख्दाखेरि र लक्ष्मणसँग काम गर्दाखेरि तिनवटा सिनेमा काम गरेँ मैले। तिनटै सिनेमामा उसले मलाई फरक रूपमा चाहिँ प्रस्तुत गर्न सफल भएको छ। यसमा पनि मलाई देखिरहेको रूपभन्दा फरक गर्न सफल भएको छ। त्यो मानेमा र नयाँ चिज र नयाँ तरिकाबाट गर्ने मानेमा म जहिले पनि उसलाई एप्रिसिएट गर्छु। अनि सँगै साम्राज्ञीसँग काम गर्दाखेरि कहिले पनि मैले नयाँ एक्टरसँग काम गरेँ जस्तो कहिले पनि फिल भएन। एभ्री टाइम जतिखेर पनि सुटिङको लागि अभाइलेबल हुने आर्टिस्ट र सुटिङभन्दा बाहेक केही कुरामा पनि कन्सन्ट्रेट नभएको आर्टिस्ट मैले पहिलोचोटि भेटेको हो, धेरै खुसी लागेको छ। र जुन तरिकाले अहिले यहाँ बसेँ, हिजोसम्म बिहानसम्म त दौडादौडीमा ट्रेलर मैले पनि राम्रोसँग हेर्न पाएको थिइनँ, सबै फाइनल भएर अहिले हेर्दाखेरि साँच्चीकै गर्व गर्न लायकको सिनेमा बनेको छ भन्ने कुरा अहिले झन् फिल भएको छ। Thank you so much.
दाइ, अब जस्तो ट्रेलर हेर्दाखेरि चाहिँ गीतका सिनहरू चाहिँ धेरै र स्टोरीको सिनहरू कम्ती राखेको देखियो, आँखाले चिट गर्न खोजे हो दर्शक?
हजुर, होइन, आँखाले चिट गर्न खोजेको होइन, मलाई वास्तवमा लाग्छ यति धेरै डायलग र यति धेरै स्टोरी बोकेको ट्रेलर चाहिँ नि आउँदैन जस्तो लाग्छ। फेरि म्युजिकल लभ स्टोरी भएको रिजनले गर्दाखेरि गाना अलिकति हाबी हुने अभियस नै हो।
घाँटीमा त्यो गिटारको ट्याटु छ नि, त्यो बनाउनु भएको हो रियलमा वा फिल्मका लागि भनेर?
हजुर, छैन नि, सिनेमाको लागि हो, सिनेमाको क्यारेक्टरको लागि हो
तर फेरि त्योसँग तपाईँको त्यति भनिरहँदाखेरि फिल्मले चाहिँ म्युजिकमा तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ भनेर फिल्ममा एउटा त्यो सङ्केत देखाउनु भएको छ होइन? तर त्यहाँनिर फेरि फिल्ममा त तपाईँ काहीँ पनि म्युजिकसँग जोडिएको कहीँ देखिँदैन।
अभियसली। त्यो फिल्म हेर्दाखेरि मजाले देखिन्छ, त्यो ट्रेलरमा मात्र नहटाएको, सिनेमा हेर्दाखेरि मजाले देखिन्छ। म्युजिक, म सिङ्गर पनि होइन, केही पनि त होइन, तर म्युजिक, मेरो म्युजिक चाहिँ नि ममा छ। म्युजिकलाई चाहिँ मन पराउने म्युजिक प्रेमी चाहिँ नि क्यारेक्टर हो मेरो। म त्यो सिङ्गर अथवा प्रोफेसनल त्यो क्यारेक्टर जस्तो क्लासिकको जस्तो क्यारेक्टर होइन कि, यो चाहिँ नि म्युजिक मन पराउने मात्र क्यारेक्टर हो।
एउटा खबर आएको थियो गीत चोइट भयो अरे हार्ड डिस्कबाट भन्ने थियो, के हो त्यो?
हजुर, होइन, अब यो गीत हेरिहाल्नुभयो, ट्रेलर हेर्नुभयो, अहिले हार्ड डिस्कबाट गयो। यो अहिले आएको टेक्निकल चिजमा हाम्रो कहिले पनि अब त्यसमा पकड हुँदैन। ट्रेलर हेरिहाल्नुभयो, 8-10 दिनमा त्यो हार्ड डिस्कबाट हराएको गीत पनि तपाईँहरू माझ आउँछ, ढुक्क भएर बस्नुहोस्। त्यो गीत फेरि नरेश दाइले पनि लेखेको गीत हो, राम्रो गीत छ, चाँडै नै आउँछ।
मेरै गीत चाहिँ गयो।
एकचोटि
मेरो प्रश्न छ।
साम्राज्ञीज्यूलाई।
हजुर,
साम्राज्ञीजी, जस्तो आर्यन सिग्देल एकदम सिनियर कलाकार हुनुहुन्छ तपाईँको हिसाबले, कस्तो अनुभव र फिलिङ भयो?
हजुर, एकदमै राम्रो फिल भयो। मैले आर्यन दाको फर्स्ट मुभी हेरेको म सेभेन्थ ग्रेडमा हुँदा हेरेको। I know it might sound weird होइन,
बुढा मान्छे हो, बुढा मान्छे रहेछ त।
तर मेरो एउटा साथी छ, हजुर, त्यो मुभी हेरेको थिएँ अनि मलाई एकदमै मन परेको थियो। अनि त्यसपछि उहाँसँग मैले स्क्रिप्ट पनि उहाँले नै सुनाउनु भएको। I remember Aryan दा अर्को सोफामा उतापट्टि बसेको थियो, म यो कुनामा बसेको थिएँ कि अर्को सोफाको। सुन्दा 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 जब मुभीको एन्डमा आएँ, म त आर्यन दाको लिटरली यति नजिक रहेछु कि, अनि एकछिन त ए ला भयो कि। एक्टिङ पनि अब मैले उहाँबाट धेरै सिकेँ होइन, because अब अफकोर्स उहाँ त सिनियर एक्टर हो अनि उहाँले धेरै राम्रो राम्रो मुभी दिनुभएको छ। अनि उहाँको इन्स्टेन्ट कस्तो अब हाम्रो त्यस्तो गर्मीमा त्यस्तो त्यो सिचुएसन कहिलेकाहीँ आउट अफ ह्यान्ड हुन्छ होइन, झन् अब बाहिर विदेशमा सुट गर्दा त प्रब्लली। अनि कस्तो त्यस्तो अप्ठ्यारो सिचुएसनमा दादाको अब के मुड छ, एकैचोटि क्यामेरा रोल हुने बित्तिकै ठ्याक्क आफ्नो क्यारेक्टरमा आइसिने होइन। म I was so impressed because मैले जतिजना एक्टर्सहरूसँग काम गरेँ होइन, उहाँको काम oh my god, I don't think so अहिले अरू कुनै एक्टर उहाँको टक्करमा आउनु सकेको छ।
छैन छैन, पक्का
सो या त्यही हो।
आर्यनजी पनि निर्माता हुनुहुन्छ त्यो फिल्ममा होइन? साम्राज्ञीजीले अरू कलाकार निर्माता निर्देशक भएर काम गरेको र उहाँ निर्माता पनि हुनुहुन्छ, त्यो बिचमा चाहिँ तपाईँले अरू निर्मातासँग काम गर्दा र आर्यनजीको निर्माता भएर काम गर्दा चाहिँ कस्तो अनुभव भयो, त्यो पनि बताइदिनुहोस् न।
कस्तो प्रोड्युसर भनेर सोधेको,
आर्यनजी प्रोड्युसर।
एकदमै राम्रो लाग्यो। मैले के सोचेको थिएँ भने अब सिनियर एक्टर हो उहाँ होइन, मेबी अब अलिकति या ट्यान्ट्रम्स अनि म स्टारडम देखाउने अलिक त्यस्तो हुन्छ कि, तर अलिकति पनि त्यस्तो मैले देख्दै देखिनँ। एकदमै सजिलो लाग्यो मलाई काम गर्न। त्यही हो, त्यस्तो गाह्रो त केही भएन।
पैसा सबै दिनु पऱ्यो सोध्न खोजेको त्यो।
होइन, एक्चुली के छ भन्दाखेरि म सिनेमा बनाएर सिनेमामा आएको होइन कि एउटा कलाकार भएर कलाकारले पाउने दुःख सुख सबै भोगेर आएको रिजनले गर्दाखेरि मैले पहिला उसलाई एग्रिमेन्ट गर्ने बेला के भनेको थिएँ भने, साम्राज्ञी एज एन आर्टिस्ट, आर्टिस्टले के पाउनुपर्छ र आर्टिस्टलाई कहाँ नै राख्नुपर्छ त्यो ढुक्क भएर तिमीले मेरो सिनेमामा चाहिँ पाउनुपर्छ भनेर मैले उसलाई एग्रिमेन्ट गराउने बेला पनि भनेको थिएँ र she's happy right now, she's laughing.
यो फिल्ममा चाहिँ तपाईँहरूको
र के अरे दाई र बहिनीको रोल हो कि क्या हो? दादा दादा भनिराख्नु भएको छ अलिकति।
त्यो त मैले अब उहाँलाई रेस्पेक्टले दादा भनेको, मुभीमा त अफकोर्स क्यारेक्टरमा डुबिसकेको छु।
आर्यन दाई, धेरै बहिनीहरूसँग काम गर्नुभयो तपाईँले होइन, एकदम अभिनय कि खानी साम्राज्ञी राज्यलक्ष्मी शाह भन्ने होइन, थ्रेट कतिको रह्यो साम्राज्ञी थ्रेट यसपटक तपाईँलाई कतिको फिल?
हजुर हजुर। ए होइन, साम्राज्ञी थ्रेट रह्यो। मैले अघि सुरुमा पनि मेरो माइक पाउँदाखेरि मैले भने नि, एज एन आर्टिस्ट हो, एउटा चाहिँ साह्रै नराम्रो मान्छे छ, त्यो अझ पनि थ्रेटेड, म थ्रेटेडै छु, डराइ नै रहन्छु, फोन उठ्दैन, सम्पर्कमै आउँदैन। तर जब काम हुन्छ र जब क्यामेरा र सिनेमा सुरु हुन्छ त्यतिखेर ऊ जतिको सिन छ, किनकि मैले भोलि बिहान 4 बजे भने 4 बजे रातभरि काम गरेर 4 बजी स्ट्यान्ड बाई हुन चाहने, कुनै कुराको कुछमा चाहिँ नि अब मलाई भन्यो अहिले मेरो ट्यान्ट्रम भन्यो, उसको पनि केही ट्यान्ट्रम नो ट्यान्ट्रम, सिनेमा छाउँछ, सिनेमा सकेपछि त ट्यान्ट्रम देखाओस्, मलाई खुसी लाग्छ। Thank you.
Aryan दाइ,
हजुर
खासमा तपाईँ रुद्रप्रियापछि तपाईँको फिल्म आउँदैछ, तपाईँले एकचोटि भन्नुभएको थियो म बाहिरी ब्यानरमा फिल्म गर्दिनँ भन्नुभएको थियो।
हजुर हजुर हजुर।
कायराबाट बाहिरी ब्यानरमा जाने त्यो छ वा आफ्नै ब्यानरमा मात्र फिल्म गर्ने सोच?
ए होइन, त्यो रुद्रप्रिया गर्दाखेरि पनि म इन्टरनली ब्यानरमा एट्याचै थिएँ होइन। म मेरो सोच चाहिँ छैन, किनकि आफ्नो सोच जुन छ, आफ्नो लेभलको सोच जुन छ, त्यो सोच उतार्नलाई आफै सिनेमा मेकिङमा आउँदाखेरि नै मलाई सजिलो लागेको छ। भोलिको दिनमा त्यसरी टाइप गरेर कोही आउँछ भने म गर्न सक्छु होला, नत्र जब आफूले ह्यान्डल गर्न पाइँदैन त्यो सिनेमा बिग्रिन्छ भन्ने कुरा, राम्रो सब्जेक्टको सिनेमा पनि धेरै बिग्रिन्छ भन्ने कुरा देखिसकेको छु। सो सकेसम्म चाहिँ म आफ्नै ब्यानरमा मात्र आउँछु।
आफू निर्माता नहुँदा अरूले राम्रो फिल्म बनाउँदैन भनेर नपत्याउनु भएको।
होइन, त्योभन्दा पनि मेरो होल्डमा हुँदैन भनेर,
भर्खरको एन्सर
मेरो होल्डमा हुँदैन भनेर, किनकि म अब चाहिँ नि साँच्चीकै राम्रो सिनेमा मात्र दिन चाहन्छु।
निर्देशकज्यूलाई मेरो एउटा प्रश्न, तपाईँले छैटौँ फिल्म तपाईँले बिर्सिन चाहे यो चाहिँ डेब्यू भन्ने धेरै यहाँ आइरह्यो होइन, छवटा फिल्म चाहिँ के तपाईँले धेरै बनाउनु भएको
यो कस्तो क्वेसन हो भने नि, मैले कायराको स्क्रिप्ट समातेर ठिक छ म डाइरेक्सन गर्छु भन्दै गर्दा सुरुमा म कायरामा प्रोड्युसर मात्रै थिएँ, दाइसँग मिलेर फिल्म मात्रै बनाउँदै थिएँ। त्यो दिन मैले डाइरेक्सन गर्छु भनेर स्क्रिप्ट समात्दै गर्दा पनि मलाई पक्का आउने क्वेसन हो यो भन्ने मलाई थाहा थियो होइन। यहाँभन्दा र मैले कायरालाई फर्स्ट फिल्म पनि भनिनँ। नरेश दाइले चाहिँ मलाई के भनिदिनु भयो भने आएर यो फर्स्ट फिल्म मैले के भने यहाँभन्दा अगाडिको सिनेमाको कुरा जो पास्ट हो त्यसलाई कुरा गरेर त्योबाट हामीले सिक्ने हो र अगाडि हामी बढ्ने हो। पास्टमै अल्झिरह्यो भने अगाडि बढ्न सकिन्न भन्ने लागेर मैले पास्टलाई त्यति कोट्याउन नचाहेको हो। र फाइनली पास्टमा मेरो तिनवटा सिनेमा रिजाल एन्ड रिजाल प्रोडक्सनकै थियो, मेरो दाइ नै प्रड्युसर हुनुहुन्थ्यो। त्यसपछि मैले एउटा सिनेमा गरेँ, त्यो सिनेमा प्रड्युसर मेरो दाइ पनि हुनुहुन्थ्यो, म पनि थिइनँ। र आज फाइनल्ली मैले आर्यन सिग्देल इन्टरटेनमेन्टसँग मिलेर, आर्यन सिग्देलसँग मिलेर प्रड्युसर लक्ष्मण रिजाल भनेर लेखेर जाँदैछु भने मनदेखि सिनेमा बनाउन मन थियो मलाई। म सिनेमा इन्डस्ट्रीमा यतिको लागि आएको, मलाई मनदेखि सिनेमा बनाउनु थियो। विविध कारणले मनदेखि बनाउन पाइएको थिएन। त्यो विविध फेरि सबै डाइरेक्टरले पाउने, तपाईँले नपाउने भन्ने क्वेसन आउला, यसको पनि म एन्सर यहीँ दिइहाल्छु होइन। सायद मेरो नसिब त्यस्तो थियो, त्यो भएर पाइनँ। र आज मैले 4 वर्ष नगरिकन आफू सक्षम भएर एउटा राम्रो सिनेमा बनाउन सक्छु, एज अ प्रड्युसर पार्टनर पनि हुन सक्छु र डाइरेक्टरले गर्न खोजेको सबै काम दिन सक्छु भन्ने भएपछि मैले कायराको स्क्रिप्ट समातेको। दाइ यहीँ साथी हुनुहुन्छ, मैले नेपालमा कम्तीमा 4-5 जना डाइरेक्टरसँग इन्डाइरेक्टली कुरा पनि गरेको थिएँ मेरो सिनेमा डाइरेक्सन गरिदिनु भनेर। तर त्यो कन्डिसनमा पुगिसके पछाडि म 100% स्योर थिएँ कि अब मैले बनाउन सक्छु र मैले खोजे जस्तै बनाउन सक्छु। त्यही भएर मैले यो सिनेमा बनाएँ। र यो चिज मैले अहिले एन्सर दिइरहँदा किनभने तपाईँले कोट्याउनु भएको मेरो विगत हो, विगतको रिजल्ट राम्रो नभए हुनाले अहिलेको रिजल्ट हेरेर तपाईँले मलाई आफैले भन्नुहुनेछ किन लक्ष्मण रिजालले विगत बिर्सेको रहेछ भनेर।
तपाईँ गर्न खोजिएको हो कि के कारणले साम्राज्ञी लिनुभयो तपाईँले?
मैले यसमै जोडेँ एउटा आर्यन दाईलाई नै
अब यो दाइलाई
जस्तो पछिल्लो समय साम्राज्ञी लिए पछाडि चाहिँ फिल्म सेफ हुन्छ भन्ने धेरैको बुझाइ बन्दै गएको छ, त्यसमा चाहिँ आर्यन दाईले चाहिँ सेफ जोन खोज्नु भएको।
अनि एउटा समय थियो जुन बेलामा आर्यन सिग्देललाई लिने बित्तिकै एकदमै सेफ हुन्छ भन्थे, त्यो बेलामा धेरै सिनेमाहरू डुबेका छन्। सिधा प्रश्न, मेरो सिधा जवाब, किनभनेदेखि साम्राज्ञीलाई छानियो, त्यो स्क्रिप्ट पढ्दै गर्दाखेरि दाइ साम्राज्ञी देखियो, फोनै उठाउँदैन नि त, साम्राज्ञी देखियो, फोनै उठाउँदैन नि त, साम्राज्ञी देखियो भन्दा भन्दाखेरि कति एक महिना लगाएर उसलाई त्यो एकचोटि उसँग अप्रोच चाहिँ गर्छु, अप्रोच गर्छु, गरेन भने त्यसपछि भनेर म आफै स्क्रिप्ट सुनाउनु गएको थिएँ, लच्छु बिजी थियो।
त्यो रिजनले गर्दाखेरि ऊ मेरो क्यारेक्टरमा जसरी देख्नुभयो भने मेरो सिनेमाको क्यारेक्टरमा भोलि तपाईँले हेर्नुभयो भने सही उपयोग गरेछ भन्ने लाग्छ होइन। यो किनकि भोलिको दिनमा सिनेमा राम्रो भयो भने त्यो सिनेमा यसै पनि चल्छ, सिनेमा राम्रो भएन भने त्यो सिनेमामा अभियसली बिग स्टारको सिनेमा पनि यही हलमा चाहिँ मान्छे नभएको देखिरहेको छ। Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।